नमस्कार, आज मिति विक्रम सम्वत 2082 साल भाद्र 27 गते। यहाँहरूलाई अवगत नै छ देशको अहिलेको परिस्थिति। विक्रम सम्वत 2082 साल भाद्र 23 गते जेनजी युवा शक्ति काठमाडौँको माइती घरबाट बानेश्वरतर्फ शान्तिपूर्ण र्याली जुलुस भ्रष्टाचार विरुद्ध व्यथिति विरुद्धको कार्यक्रम थियो। त्यसमा चाहिँ निकै दुःखदायी घटना भयो त्यस दिन भाद्र 23 गते र सँगसँगै युवाहरूले ज्यान गुमाए। सरकारद्वारा चलाएको गोलीबाट युवाहरूले ज्यान गुमायो। त्यस सँगसँगै युवाहरूले ज्यान गुमाइसकेपछि भाद्र 24 गते आन्दोलनले स्वरूप निकै उग्र रूप लियो। उग्र चाहिँ विभिन्न सरकारी भवनहरू जलाएको छ, विभिन्न समूहहरूले जलायो। यहाँ चाहिँ धेरै समूहहरू पनि हाबी भयो। त्यो सँगसँगै अब अहिले चाहिँ नेपाली सेनाले चाहिँ अहिले सुरक्षाको जिम्मा लिइरहेको छ। यो अहिलेको तत्कालको अवस्थामा अहिले सरकार गठन भएको छ, सँगसँगै निषेधाज्ञा र कर्फ्यु जारी रहेको छ काठमाडौँ, ललितपुर, भक्तपुरमा र देशभरि पनि कतिपय ठाउँमा कर्फ्यु निषेधाज्ञा जारी राखेको छ त्यहाँका प्रशासनहरूले र नेपाली सेनाले काठमाडौँ, ललितपुर र भक्तपुरमा कर्फ्यु र निषेधाज्ञा जारी गरेको छ। यति बेला यो भिडियो छायाङ्कन गरिरहँदाखेरि बिहानको 9 बजिसकेको छ र 11 बजेसम्म चाहिँ जनजीवन केही खुकुलो पारेको, सहज पारेको छ र 11 बजेपछि चाहिँ निषेधाज्ञा छ दिनभरि नै र 11 बजेदेखि 5 बजेसम्म निषेधाज्ञा छ। त्यसै गरी बेलुकाको 7 बजेबाट चाहिँ 28 गते बिहान 6 बजेसम्म चाहिँ कर्फ्यु जारी गरेको छ नेपाली सेनाले। यसबिचमा अब सरकार गठन भयो, प्रधानमन्त्रीको नियुक्त भयो भने पक्कै पनि हामीले यस्ता किसिमका कर्फ्युहरू चाहिँ निषेधाज्ञाहरू चाहिँ झेल्नु पर्ने छैन। सहज रूपमा जनजीवन चाहिँ अगाडि बढ्नेछ। अहिले चाहिँ 11 बजेसम्म जनजीवनलाई सहज बनाएको छ। त्यसकारण चाहिँ निजी सवारी साधनहरू मात्रै चलेको छ, अरू सार्वजनिक सवारी साधनहरू भने चलेको छैन। र यसोले चाहिँ के छ बाहिरतिरको माहौल, यहाँको स्थिति भनेर हामी दृश्यहरू देखाउनको लागि उपस्थित भएका हौँ। र पक्कै पनि देशमा निकै उथलपुथल भयो, यो नसोचेको घटना भयो। राजनैतिक दलहरूको चाहिँ निकै घमण्डको कारण यो स्थिति सिर्जना भयो। धेरै युवाहरूले ज्यान गुमाए, धेरै युवाहरू चाहिँ अझै हस्पिटलमा उपचाररत हुनुहुन्छ र जति पनि युवाहरूले ज्यान गुमाउनु भयो यस घटनामा परेर उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवारप्रति धैर्य धारण गर्न सक्ने क्षमता ईश्वरले प्रदान गरून् भन्न चाहन्छौँ र घाइतेहरूप्रति शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यो चाहिँ एउटा ऐतिहासिक जेनजीहरूले ऐतिहासिक लिएको छ र यो सँगसँगै सरकार चाहिँ अब गठन गर्नुपर्नेछ। बिचमा षड्यन्त्रकारीहरू पनि आउन सक्छन्। चाँडै आज 27 गते चाहिँ अब प्रधानमन्त्री नियुक्त हुने चाहिँ निश्चित लगभग सम्भावना धेरै छ, निश्चित चाहिँ भएको छैन। यसबिचमा जेनजी समूहहरू बिच र राष्ट्रपति बिच पनि केही सहमत हुनुपर्छ, अन्यथा फेरि सरकार गठन नहुने सम्भावना धेरै छ है। यसमा चाहिँ युवाहरूले एकदम सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। र अन्य राष्ट्रपतिले चाहिँ केही अब अन्य दलहरूसँग पनि छलफल गरेको भन्ने केही आधिकारिक सञ्चार माध्यमबाट समाचार पनि हामीले पाइरहेका छौँ। र यस अब के हुन्छ, चाँडै नै सरकार गठन होस्, प्रधानमन्त्रीको नियुक्त होस्, त्यसपछि हामीले देशमा चाहिँ नेतृत्व पाएर अलिकति सहज हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ। बाहिरको दृश्यहरू देखाइरहेका छौँ। निजी सवारी साधनहरू अब 11 बजेसम्म काठमाडौँ उपत्यकामा यसरी नै चल्नेछ। म चाहिँ अब ललितपुरतिरको दृश्यहरू यहाँको मुख्य ठाउँ बजार इलाकातिरको देखाउँदैछु। बाटो आइपुगे। यहाँको साधु बाटोको यो ट्राफिक प्रहरी कार्यालय पनि ध्वस्त भएको छ। यहाँ निकै ध्वस्त भएको छ ट्राफिक प्रहरी कार्यालय। र हामी यहाँबाट अब जावलाखेलतर्फ अगाडि बढ्छौँ। साधु बाटोबाट हामी भित्र लगनखेल हुँदै जावलाखेलतिरको दृश्यहरू देखाउँछौँ। र काठमाडौँतिर पनि यस्तै रहेको छ। अब काठमाडौँतिर अब सिंहदरबार जलेर ध्वस्त भएको छ। हाम्रो कतिपय दस्तावेजहरू जलेको छ। यो दुःखदायी घटना हो। जेनजीको नाममा अन्य षड्यन्त्रकारीहरूले चाहिँ यो जलाएको छ। अब के गर्ने यस विषयमा निकै दुखित छौँ हामी सबै नेपाली दुखित छौँ। हाम्रो सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू जलेर नष्ट भएको छ। अब युवा शक्तिले निकै सोचेर अगाडि बढ्नुपर्नेछ देश बनाउनका लागि। जनता सामु चाहिँ जनता, देश र जनताको लागि समृद्धि ल्याउनका लागि युवाहरूले सशक्त भएर अगाडि बढ्नुपर्नेछ र आम नागरिक पनि सचेत हुनपर्ने जरुरी छ। र जनजीवन यसरी खुकुलो भएको छ 11 बजेसम्म हो। अब यस्तै छ देशको परिस्थिति अहिले। र यहाँ आर्मीको पेट्रोल पम्पमा पनि निकै घुइँचो देख्न सक्छौँ हामी। पेट्रोल भर्नेको सङ्ख्या निकै रहेको छ। सादो बाटो आर्मीको पेट्रोल पम्पमा यसरी खुल्छ केही बेरसम्म, 11 बजेसम्म खुल्ने भएको कारण यसरी जाम छ है। र बाहिरको चहल पहल सुरक्षाको हिसाबले अब यो देशमा सरकार नभएपछि अब कुनै पनि अङ्ग नहुने भयो। सरकार विहीन भइसकेपछि गृह सरकार गृह प्रशासन नभइसकेपछि चाहिँ सुरक्षाको दृष्टिकोणले आन्तरिक होस् या बाह्य निकै असहज हुन्छ। त्यसकारण निषेधाज्ञा कर्फ्यु जारी राखेको छ नेपाली सेनाले। सरकार प्रधानमन्त्री नियुक्त नहुन्जेल, सरकार गठन नहुन्जेल, जब प्रधानमन्त्री नियुक्त भइसकेपछि अरू गृह प्रशासनका मन्त्रीहरूलाई अब नियुक्त गर्ने क्रम जारी रहन्छ। र यति बेला हामी लगनखेल आइपुग्यौँ। लगनखेलको जनजीवन अहिले यस्तो रहेको छ। बाहिरतिर निजी सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। ब्याङ्किङ कारोबारको लागि विभिन्न ठाउँमा विभिन्न सहर अनुसार त्यहाँका मुख्य कार्यालयहरूले सूचना निकालेर यति बजेदेखि यति बजेसम्म खुल्छ भनेर सूचना निकालेको हुन्छ है। यहाँहरूले इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सूचना हेरेर पनि जान सक्नुहुनेछ। र पेट्रोल पम्पतिर हामी देख्न सक्छौँ यो ललितपुरको कुमारी पाटी हो। हामी ललितपुरको बजारी इलाका मुख्य ठाउँको दृश्यहरू देखाइरहेका छौँ। पुरै खाली छ। यसरी जनजीवन 11 बजेसम्म जनजीवन सहज होस् भनेर यसरी सहजताको लागि अलिकति खुकुलो पारेको मात्रै हो। र यहाँहरू अब सहरी इलाकामा हुनुहुन्छ भने अब यो सरकार गठन नहुन्जेल सुरक्षित बस्नुहोला। राति पनि अलिकति चनाखो भएर यहाँहरूको वरिपरिको छरछिमेक मिलेर बस्नुहोला, किनकि अराजक समूहहरू पनि सक्रिय छन् यति बेला। र यो चाडपर्वको समयमा दसैँ नजिकै छ। अब नेपालीहरूको महान चाड दसैँ निकै नजिक छ। यस बिचमा लुटपाटको घटनाहरू धेरै बढ्छन्। अझ यो अहिले सरकार विहीन भएको अवस्थामा त झन् सशक्त रूपमा लुटपाट गर्ने, अराजक गर्ने समूहहरू बढिरहेको छ। त्यसकारण टोल छिमेक नै यति बेला जुटेर मिलेर सहकार्य गरेर बस्नुपर्ने हुन्छ। र अब हामी जावलाखेलनिर आइपुग्यौँ। जावलाखेल हो यो। र जावलाखेलको दृश्य पनि यस्तो रहेको छ। सार्वजनिक बसहरू कुनै पनि चलेको छैन। यो निजी सवारी साधनहरू भने अहिले खुकुलो पारेको मात्रै हो जनजीवन सहजताको लागि। र यस्तो देख्न सक्छौँ हामी यहाँतिर प्रहरी र नेपाली सेना सुरक्षामा खटिनु भएको छ। ललितपुर जिल्लाको मुख्य ठाउँ। हामी केही अलिकति तलसम्म गएर देखाउँछौँ के छ स्थिति ललितपुरको प्राय मुख्य ठाउँहरू, बजारहरू, सडकतिर, विशेष गरी त सडक नै हो चहल पहलको विषयवस्तु देखाउनको लागि। अब प्रत्येक जिल्लामा चाहिँ त्यहाँको जिल्ला प्रशासन कार्यालयले चाहिँ निषेधाज्ञा जारी राख्दै, कर्फ्यु जारी राख्दै सूचना निकालिराखेको अवस्था छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा नेपाली सेनाद्वारा सूचना कर्फ्यु र निषेधाज्ञाको चाहिँ सूचना छ। यो निषेधाज्ञा र कर्फ्यु फरक कुरा हुन्। निषेधाज्ञामा चाहिँ अब केही सङ्ख्यामा काम विशेषले अब कतै यात्रा गर्नु पर्यो। कर्फ्यु भनेको चाहिँ अलिकति कडाइका साथ धेरै समूहमा हिँड्न नपाइने, अब जहाँ चाहिँ हो त्यहीँ चाहिँ बस्नुपर्ने, अत्यावश्यक काममा बाहेक अब हिँड्नुपर्ने। आम सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र कुनै मानिस अब बिरामी पऱ्यो भने चाहिँ यात्रा गर्न सकिन्छ, त्यसमा कुनै दुविधा छैन। सञ्चारकर्मीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई आफ्नो परिचय पत्र देखाएर जुनसुकै बेला पनि अवरोध बिना यात्रा गर्न सकिन्छ। र यो चाहिँ अब पुलचोक क्षेत्रबाट म कुपन्डोल क्षेत्रतर्फ अगाडि बढ्दैछु। यहाँतिरको माहौल पनि यस्तो रहेको छ। र यहाँ पेट्रोल पम्पहरूमा, यो साझा पेट्रोल पम्पहरूमा चाहिँ यसरी सवारी साधनहरू भिड लागेको छ पेट्रोल। र यहाँतिरको अवस्था अहिले यस्तो रहेको छ। र यसरी निजामती अस्पतालको यो बसहरू भने चलिरहेको छ। यहाँतिर ललितपुर महानगरपालिकाले यहाँ सडक चाहिँ सफा गर्ने क्रम, फुलमा पानी हाल्ने क्रम जारी रहेछ। बिचमा ट्याङ्कर राखेर फुलमा पानी हालिरहेको रहेछ, त्यसै कारण यहाँ अलिकति जाम भयो। र यहाँ चाहिँ ललितपुर महानगरपालिकाले यहाँ सडकमा रोपेको फुललाई ट्याङ्करबाट पानी हालेको अवस्था छ। र यहाँतिर यस्तो रहेको छ है। ल हेर्नुहोस् है त हजुर, ल हामी देखाउँछौँ बेला बखतमा। अब कर्फ्यु निषेधाज्ञा जारी रहे तापनि हामी देखाइरहन्छौँ वरिपरिको दृश्यहरू, बजारको माहौलहरू, स्थितिहरू देखाइरहन्छौँ है त। त्यसै कारण यहाँहरू च्यानलमा जोडिन सक्नुहुनेछ सब्सक्राइब गरेर। अब यहाँ चाहिँ यो नाका भएको कारण यहाँ सुरक्षाको हिसाबले यसरी सेना खटिरहनु भएको छ, ट्राफिक प्रहरी पनि खटिराखेको अवस्था छ। र हामी देख्छौँ नेपाली सेनाहरू यहाँ खटिरहनु भएको अवस्था छ। र थापथली पुलसम्म जान्छौँ हामी, जुन चाहिँ काठमाडौँ र ललितपुरको सिमाना हो, त्यहाँसम्म जान्छौँ। र काठमाडौँतिरको दृश्य त अब हामी देखाउँछौँ बिस्तारै है त। यहाँतिरको जनजीवन सामान्य छ अहिलेको लागि, अनि खुकुलो रहेको छ।
अहिले आज हामीले बाहिर देशको भइरहेको विद्यमान परिस्थितिको बारेमा यो केही निषेधाज्ञा खुल्ला भइसकेपछि हामीले ललितपुरको वरिपरिको परिदृश्यहरू, जनजीवनहरू देखायौँ। यहाँहरूलाई हामी अपडेट दिइ नै राख्नेछौँ र सुरक्षित रहनुहोला भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।